400 रुपियाँ कमाउनु गाह्रो भयो है साथी। सिधै उकालो छ अनि यस्तो मर्नु सजिलो छ होला हौ। घामले त गलेर भुतुक्कै बनायो। खर्च दिदी, हामी बोइला पठाउँछौँ, मुख गनाउँछ होला। खाजा चाहिँ दह्रो खाइयो हौ। हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेँ साथीहरू नयाँ दिन नयाँ भिडियोको साथमा। आजको मेरो भिडियो पनि सुरु गरिसकेँ साथीहरू बिहान बिहानैबाट। अनि म चाहिँ खाजासाजा खाएर मेरो छोराहरूसँग जाँदैछु साथीहरू बारीतिर। नजानु भनेको, सानो पनि आइगयो, यो ठुलोलाई चाहिँ लानै पर्यो भनेर ल्याएको। सानो पनि पछि पछि बाटो लागेर आइसक्यो साथीहरू। मैले चाहिँ अघि नै दुई डोको लगेँ अनि खाजासाजा बनाएर खाइयो। अनि फेरि पनि लाग्यो साथीहरू बारीतिर। अब चाहिँ अनि यतातिर चाहिँ मैले हिजो सकाएँ नि त, यता चाहिँ सकाएँ अनि उता चाहिँ बाँकी छ, त्यही भएर म उतातिर जाँदैछु साथीहरू। यो बिचमा चाहिँ मुनाहरूको हो नि त, अनि त्यही भएर हाम्रोतिरै म चाहिँ जाँदैछु। अनि ओ के भन्नु र, के भन्नुभएको हौ त्यस्तो, कस्तो अड्केको कि? मेरो छोरो चाहिँ अल्छीले भुतुक्कै भएको छ। अनि अब अघि मैले त्यहाँको अनि यहाँको भचाएँ, अब अलिकति छ, अब यो भचाएर हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू। यी बिहानैको मौसम चाहिँ यस्तो छ, घाम पनि पुरै लागिराखेको छ, टिलिली यस्तै छ साथीहरू। ए मेरो सानो छोरा हाई भनिदिनु, हेलो भन्नु, Hello, how are you? I'm fine. How are you भनिदिनुहोस् न। भनिदिन्छौ? ल ल, अब चाहिँ म मकै भचाउनु सुरु गरेँ साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहेँ। अनि साथीहरू मेरो चाहिँ गुगल एडसेन्स पिन पनि आएको छ, अनि तपाईँहरूलाई मैले आयो भनेर जानकारी पनि गराइसकेँ। अनि मेरो चाहिँ भारी नै पुगेको छैन साथीहरू। यहाँ अब भचाउनु भनेर यहाँ आइराखेको, फेरि ठिक्क मेरो छोरोले चाहिँ हात काटेछ क्या। यहाँ त्यस्तो ठुलो त होइन, र भन्दा नि पोल्छ नि त मकैले काटेको त निकै दह्रो औषधि लगाइदिएको झारको रस। अब चाहिँ म फेरि मकै भचाउँछु। अनि मुनाले टिमुर पनि ल्याउनु है भन्दैछ, टिमुर पनि लिनुपर्ने। यो च्याउ भेटेको थियो नि त हिजो चाहिँ हामीले कति धेरै बाँसघारीमा, अनि त्यो च्याउ चाहिँ खानु पर्यो भनेर भनेको, फेरि टिमुर लाउँदाखेरि मात्दैन अरे भनेको सुन्छु, अनि त्यही भएर टिमुर लगाएर खाऊँ भनेर अब टिमुर पनि लिनु जान्छु म। यो के भन्छ बारी पुऱ्याएर चाहिँ साथीहरू। मेरो सानो छोरो पनि फेरि आएर उता पर्खेर कराउँदैछ, छोराछोरीसँग पनि। सरगम नानी हजुर भन्दै कहाँ कराउँदैछ उता। आयौ आकाश राम्रो जुन ताराले हो, के साह्रो घाम लागेको हो। म त दिनकै यो घाम लाग्नुले पनि म त हैरान भइसकेँ है साथीहरू, हैरान भइसकेँ, कत्रो घाम लागेको क्या। फेरि पानी पर्दा त यो मकै भाँच्नु हुँदैन, बिग्रिहाल्छ। गाह्रो छ है साथीहरू, गाह्रो छ। भारी चाहिँ पुग्यो?
मैले ऊ डोकोबाट हालेको छुइनँ, भचाएको।
दुईटा हातले पो तान्नु त, अनि कसरी चाहिँ गरेर हात चाहिँ काटेको हो?
हेर्नु त, यस्तो एउटाले येलो पकाएर यस्तो तानेको, हेर्नु त, यस्तो यस्तो छ त, यस्तो निस्केको रहेछ यस्तो।
अनि त्यस्तोले त काट्छ त बर्ता त हात पनि, भनेको सुन्दैन। कम्ती गर्ने आज त झन् उकालोमा मकै बोक्नु पर्ने, कसरी बोक्नु नि भगवान्।
हातले सङ्गीत भचाउ है, दुईटा हातले। हात काट्छ नि फेरि। के भो कान्छा? जाँदै गर्नुहोस् न। होइन त? इस, छोकिन्छ।
मैले पनि त्यस्तै हुन्छ क्या। घुमाउनु अनि तपाईँले हात घुमाउनु।
मकै पनि कम्ती गर्मी छैन त हौ। दिन चाहिँ हामी सरासर मकै बोकेको कति दिन भइसक्यो हाम्रोदेखि होला सुरु। दिन चाहिँ बोकेको बोकेकै। कम्ती गर्मी होइन, घाम पनि के साह्रो लागेको। कुदी पो जान्छ र मेरो छोरो त। लु साथीहरू, हामी चाहिँ खेताला आइसक्यौँ है यहाँ भान्जीहरूकोमा। अरू चाहिँ अघि आइसक्नु भयो जस्तो छ। मुना र म चाहिँ आउँदैछौँ साथीहरू, भर्खर मात्रै। आज अलिक ढिलो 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 भए मार्छन् होला भन्नु पनि मार्नु त मार्दैन, मार्दैन, तर रिसाउँछन् होला नि। ढिलो भइहाल्छ हौ, के गर्दा के गर्दा। म त आज त मजाले के बोकेको वाला है, डोकोवाला।
यो 400को डोकोले 40,000 कमाउनु भनेको।
ल। यी हाम्रो मकैको भारी चाहिँ यहाँ छ साथीहरू। एकचोटि ल्यायौँ है, ल्याउँदैछौँ। कतिचोटि बिसाएर मात्रै पुगिने हो, थाहा छैन। कम्ती मात्रै गर्मी भएको छैन, कहाँ पो बस्नु म त। पसिनै पसिना भयो छ्या।
दिदी, यस्तो खालको कस्तो छ, अफ अफ भन्ने के भयो?
अफ अफ गर्दैन।
अन्त के हो है?
भक्ते।
अफ, कस्तो गर्मी हौ। अफ।
अन्त म पनि पो बनाउनु भने।
अर्को हेर्नुहुन्छ प्रवीण र कृतिका।
कुन हौ?
त्यो प्रवीण र
400 रुपियाँ कमाउनु गाह्रो भयो है साथीहरू। उफ, मरियो गलेर। उकालोमा सिधै उकालो छ अनि यस्तो। उफ, उफ, उफ। गर्मी त्यस्तै। आमामा। बरु मर्नु सजिलो छ होला हौ। मर्नु कि क्या हो आज दिनभरिलाई, अनि भरे उठ्छु।
नत्र त हामी नि छुट्टी हुन्छ नि, होइन? तर यो एकचोटि त बुहारी हुन्छ नि।
दिनभरिलाई मात्रै नि, अनि भरे त उठिहाल्छु नि।
उठ्यो भने त अनि फेरि खेताला उही चोकमा गर्नु र यहाँ छ।
आच्चरिका। बल्ल बल्ल औच आइपुग्यो। आइपुग्यो लु खा त। आमामामा, एक डोको मकै ल्याउनुलाई सास जानेर ल। पानी त नखानु?
पर ट्याङ्कीमा।
उतादेखि जानु? आमा, यो के बनाएको? केक हो? हो?
होला नि।
हेर्नु न, उपरमा पनि उयो पनि पो लगाइराखेको छ त।
क्यान्डल।
आमामामा, पसिना।
तेरिका मरिने रहेछ हौ। कहाँ पो गई गयो ज्योति त आएन त।
भेट्यौ?
निको भयो नोसाङ?
जाउँ हौ, खाँद पार पऱ्यो, पानी खाएर बिसाउनु।
अनि ऊ त ऊ ज्योति अह कहाँ गयो गयो?
को ज्योति आएको छैन? कहाँ गयो? भारी लिएर आएको छैन?
अह उता आओस् न त त्यसो भए। कस्तो तिर्खा लाग्यो मा मिठो हावा। गर्मी हो साथीहरू। के पो भन्छ यो धोपी कि सल्लाह। हामी पानी खानु जाँदैछौँ साथीहरू, चिसो पानी यहाँबाट। 1 बजेको मौसम चाहिँ यस्तो छ है साथीहरू। आमामामा गर्मी हो, कति गर्मी कति गर्मी। हामी बिहे नगरेको भए अहिले के चाहिँ गरिन्थ्यो होला भन्छु क्या। के गर्थे जस्तो लाग्छ किङको मम्मी तपाईँलाई?
अब केही न केही त गरिन्थ्यो होला नि त्यति बेला।
त्यही त,
यस्तो गर्मी
घाम लागेर चाहिँ मरिने नै रहेछ आज, दिनकै घाम लागेर। यही अब अर्कोचोटिमा पनि उठ्दैन है, उठ्दैन होला।
यो मुस्किलै छ।
जाउँ होला, बिस्तारै बिसाउँदै बिसाउँदै जाऊँ। लु है साथीहरू, हामी त घामले त गलेर भुतुक्कै बनायो है, काली बनायो घामले।
माथि।
अब गोरी थियौँ नि आमा, चिलिक्कै चिलिक्कै टल्किने खालको गोरी थियौँ।
साह्रै गोरो थियो होइन, हिउँ के गोरो हुनु छ र। कराईको कालो मुनिको के अरे चाका भन्छ कालो चाहिँ थियो, घामले टल्काएर झन् अलिक गोरी चाहिँ भयो होइन न।
त्यति साह्रो चाहिँ नभन है आमा, म जस्तो गोरी त संसारमा पनि भेट्दैन है, खोज्दा नि।
त्यो डाँगापामा चाहिँ भेटिँदैन ल यतिको कालो चाहिँ।
हो कालो, म जस्तो गोरी त भेट्नु त दिउँसै टर्च बालेर खोज नि। ओइ सक्दिनँ हौ म त, लास्टै अघि गर्मी भयो।
मलाई त गर्मी थियो,
अहिले त झन् इनर्जी पनि छैन।
इनर्जी ड्रिङ्क
कम जिस्नु त
मलाई भोकले तानेको है।
ओइ हिजो त नि हामी त खाजा पनि कम्ता ढिलो खाएको त नि,
किन चाहिँ नि
टुप्पा काटिसक्नु भनेर नि। अनि त आम्मा थरर कामेर घरबेटी त झन् सिसिस्तै भइसक्छ।
घरबेटी उसको लोभले होला नि।
अनि त म त
के को लोभ, त्यत्रो ड्यु दिँदै खेतालालाई लगेको बारी तिनवटा ड्यु मात्रै सक्थ्यो त
कम्ती भोक
तुमयाङमा चाहिँ अस्ति महाकालीले ऊ लाएदेखि होला हुनि
नि।
के
दोहोऱ्याउँदा नि त नि महाकाली आएन र कम्ती ढिलो भएन नि।
हजुर होइन,
हिजो त खेतालै तर ढिलो थोरै भन्नुभयो नि त।
होइन, युकेनलाई नै भन्नुभएको थियो कि, तर फेरि युकेन अस्ति नै हिमाल
थोरै होइन, ठिकै हो नि दिदी।
तर सक्नु
अनि त्यस्तो बसेर
दाजुले उता
चाहिँ ठिक्क सकिन्थ्यो
पनि
भन्नुभएको थिएछ।
कि, तर दोधार भयो कि न यता न उता खालको भयो।
ठिक त होइन नि, सकिन्थ्यो क्या। खाजा चाहिँ अलिकति उति लागेको भए चाहिँ हुने क्या।
कोदो पनि गोड्ने बेलै भइसकेको छ हौ। यो मुनाको बारी पनि मेरो उस्तै।
लु
म त जान्छु पहिला जस्तो गएँ,
लु,
जाऊ जाऊ जाऊ, बिहे खानु पाइन्छ।
पहिला जाने लु कहिले भनेर जाऊ है किङको मम्मी
अब कोदो गोड्ने बेलामा
झन् यति राम्रो दाइ हुनुहुन्छ।
ल पहिला जाँदाखेरि
5 रुपियाँ दिन्छु पनि ल है, चक्लेट खा,
कामले कहिले छोड्दैन कि यो गाउँमा।
खर्च खर्च दिदी हामी पहिला पठाउँछौँ यसलाई।
हो ल के आऊ है जाने बेलामा म
चक्लेट चुइगम खाँदै जा है भन्नु।
5-5 रुपियाँ। मुख गनाउँछ होला,
म त पहिला जस्तो ए भन्नु
मुख गनाउँछ होला, चुइगम खाँदै जाऊ है भनेर 5-5 रुपियाँ, 5 रुपियाँको नि दुईटा आउँछ घरसम्म त पुग्छ।
अनि बुढोलाई दुईटा, आफू दुईटा।
त्यस्तो दुईटा सिजनले पहिला जाने
अनि के चाहिँ कतिवटा चाहिँ चाहियो?
के चाहिँ
केटी छ है यहाँ चाहिँ है, तल झरेर है।
जिन्दगीभर कुनै मान्छे आउन।
यस।
आयो गाह्रो छ है, गाह्रो छ है। म त लाउनु चाहिँ लम लम जस्तो हुन्छु कि भरे उकालोमा मेरो खुट्टा चल्दैन।
ल त भारी बोक्ने
लगाएको
लाइन दुध खानेको
अनि त्यही लाउनु नि त।
मेरो सानो गाउँ छ भन्ने मात्रै आयो एकछिनमा छान्नु।
ऐ, यति राम्रोमा पनि यति मात्रै भ्युज गयो।
भ्युज चाहिँ गएन।
मैले बनाइदिएको रातभरि।
आजको कस्तो कस्तो भिडियो बनाउनु पर्छ सबै पठाउनु है।
ल। कतिको गरौँ छ है, म बोक्छु है कतिको। आमामामा, गरौँ चाहिँ यहाँदेखि त बोक्नु अलिअलि सकिन्छ कि जति उकालो गयो त्यति नसकिने क्या। आलुमा।
कसले जोडिदिन्छ है?
मा के हौ, लिबी लिबी मात्रै लिमा गर्छु त। तिमीको मम्मी यहाँ
यो त सेतो खाले मकै मात्रै रहेछ है। मेरो भाइ पुगेको छैन हौ।
कत्रो कत्रो छ यो।
सेतो मकै रोप्नु भएको रहेछ क्या यहाँ।
हामी त सेतै मात्रै रोप्छौँ यहाँ। ए, यसपालि त पहेँलो पो छ होला।
किन त्यस्तो हो?
नत्र त सेतै मात्रै रोप्थ्यो। ल, अब मुना उठ्दैछ।
बल्ल बल्ल एक ठाउँको उठ्यो है।
अन्त।
भारी त डेन्जरै हाल्नु भएछ नि त। म त ठिक्क हाल्यो भने मात्रै हिँड्न सक्छु र त सक्दिनँ।
तपाईँले बोक्नु नि।
अब एकचोटिमा सकिन्छ यो।
कहाँ सकिन्छ यत्रो धेरै? त्यो त
मकै ठुलो भएर है गरम भएको। बोकेको छैन, मेरो चाकाटेको छ नगर्नु पछाडि।
मसिनो हुन्छ त।
हुन्छ, के चाहिँ हुन्छ बर। ल हिँड्नु। ल, यी मकै थोरा छैन। लु, हामी चाहिँ खाजा खाइयो है साथीहरू, बिचराहरू भोकाएर।
बल्ल सुने, कस्तो
खानु पाइयो।
कस्तो कान हौ? के त बस्छ यहाँ?
आफ्नो आफ्नो पो रहेछ मोबाइल।
हँ?
दुई तान्नु पऱ्यो। दुई तान्नु नि।
छिटो खाटमा बसेको छ कि कहाँ बस्ने?
खै फोन ल यहाँ नि।
कहाँ पो गयो हौ? छिटो यो त भोक लागेको न त। खोइ साथीहरू बोला न। योगेश त।
त्यो मोबाइल पाएपछि त्यो नि संसार
मुटुङ मुटुङ झर्छ है।
संसार अँध्यारो।
संसार बिर्सिन्छ नि।
ए।
माथि जान।
लु साथीहरू, हामी चाहिँ खाजा खाएर फेरि पनि लागियो गन्तव्य, ए गन्तव्य नै भन्छु हौ, हाम्रो ड्युटीतिर। खाजा चाहिँ धरो खाइयो हौ, आमामा झन्डै भोकले गइएको थियो। अहिले चाहिँ पेटै फुट्नु आँट्ने गरी। कति घन्टा अरे?
घन्टा 5.5 घन्टा तपस्या गरी।
अनि खाजाको लागि?
खोइ फोन दिनु।
5, 5.5, 6 घन्टा।
अनि आमा
लागेको चाहिँ मेलो चाहिँ
भोक लागेको थियो त नि।
गर्नु पर्यो नि त, ओसारेको मात्रै होइन।
हात खुट्टै थरर कामेर बल्ल बल्ल पेट भरेर फेरि झरियो।
गरौँ है भनेको त।
लु गर्नु नि त।
होइन हौ, खाएको।
ए।
गरौँ त, बाबे सर्दै जानुपर्छ अब।
लु, यो चाहिँ हाम्रो फाइनल भारी है साथीहरू।
अघिको।
दह्रो दह्रो लगेको, खोइ अब भरे के हुन्छ? गु निस्किन्छ अरे।
ज्योतिको गु निस्किन्छ अरे।
गु निस्क्यो भने कसले पुसिदिन्छ कोनि?
थोरै लगाइरहन्छ नि भारी त।
अनि आमामामा,
म त झन् सक्दिनँ होला।
कुन यो? जुन चाहिँ मोटी छ, ऊ चाहिँ सक्दिनँ।
पाउँदैछ साथीहरू। ऊ, राइनीले हान्छ फेरि।
म त माथि बसेर हेर्छु।
ए, एकचोटि मात्र।
ऊ, ऊ।
अनि यस्तो, यस्तो, अनि यो लास्टको मलाई चाहिँ आएन क्या।
ए कान्छी, पुऱ्याइदिनु अरे।
कस्तो पो के? म
छ्या, यो यिनले चाहिँ यसो गर्छिन् हौ।
अन्त ज्योतिले त अनि पछाडि पनि हालेर खाएको नि।
अन्तिमको भारीले चाहिँ हामीलाई चाहिँ रुवायो है साथीहरू। एउटा रुएर यता बसिरहेछ बिचरी। ऊ, उसको आँसु मात्रै आउनु बाँकी छ। हाम्रो भारी साथीहरू, रात पनि परिसक्यो, 6 बज्न लागिसक्यो है। हामी चाहिँ यहाँ डाँडामा आएर कम्तीको नि छैन। अनि आजको मेरो भिडियोबाट चाहिँ साथीहरू म बिदा हुन चाहन्छु। आजको मेरो भिडियो चाहिँ यति नै। Bye bye.